यत्रो धेरै सामान चिजहरू हेर्दा हेर्दा नभेटेर बल्ल बल्ल फाइनल्ली एउटा जिन्स भेटिरहेको छ। त्यो जिन्स लिएर जिन्स एउटा जुत्ता पनि लिएर हिँडेको। दिपेन भाइलाई धेरै धेरै धन्यवाद यसको लागि, विशेष आभार। खास अब चाहिँदैन, मसँग अलमोस्ट धेरै छ क्या यत्तिकै पनि लुगाहरू, अनि पर्दैन पर्दैन भनेको दाइलाई सम्झना भनेको भएर भाइले। अनि हामी अब चाहिँ हाम्रो यात्रा चाहिँ यहाँबाट नागोयातर्फ हुनेछ। ओए गर्मी अति नै छ बाहिर, भित्र भयो भने एटलिस्ट शीतल त हुन्छ होइन। जुत्ता एउटा रहेछ। ओए जुत्ता कालेहरू। हामी यति बेला ओसाकाको ओसाका स्टेसनमा छौँ। यहाँ पनि अति नै एकदम भयङ्कर ठुलो रहेछ है यो यति नै स्टेसन पनि एकदम ठुलो रहेछ। यता चाहिँ हराउने सम्भावना पनि एकदम प्रबल हुँदो रहेछ। एक्लै एक्लै हिँड्यो भने तपाईँ हराउन सक्नुहुन्छ दाइ भनेको दिपिनले मोबाइल हेऱ्यो भने, त्यही भएर पछि पछि हिँडिरहेको छु। तर अति नै है। अझ आज चाहिँ आज मन्डे हो होइन, सो खासै बिजी नरहेछ अरे, यो चाहिँ बिजी होइन अरे खासै अझ। तरै पनि मलाई चाहिँ बब्बालै लाग्यो होइन, बब्बाल लाग्यो। अनि हामी चाहिँ एकछिन अब नागोयातिर जान लाग्यो हो कि, प्रकाश भाइ आउँदैछ त्यति बेलासम्म। अनि यो हेर्न पनि लायक ठाउँ रहेछ कि हेर्नु पनि, अनि सपिङ गर्ने ठाउँ पनि रहेछ। अनि एउटा जिन्स एउटा सुज अनि लिएर आइरहेको छु। यसो दिपेन भाइले समातिरहेको छ, मैले चाहिँ जिन्स समातिरहेको छु गाइस। अनि यो सपिङको लागि चाहिँ भाइलाई धेरै धेरै धन्यवाद। यसमा भित्र चाहिँ कति शीतल हुन्छ, बाहिर निस्किनु पऱ्यो भने आमामा बरु भित्रै बस्ने जस्तो बब्बाल क्राउड हुँदो रहेछ क्या अति नै। तर राम्रो रहेछ स्टेसन पनि, दामी लाग्यो। यो चाहिँ ओसाका स्टेसन अरे गाइज, लुइस भिटन रे। आमामा ब्रान्डको चाहिँ यस्तरी एडभर्टाइज गरे है, डियोर रे। आमामा लुइस भिटन, नाइकी, एडिडास हेरिरहेको छ बाहिर। अब हामी यहाँबाट सिन ओसाका, JR Osaka station यो तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम नै भिड छ, अति नै भिड छ। यो त आज खासै भिड नरहेछ। पारि जाने हो हामी। अब हामी त्यो के हो एन्सर के बनाएको त्यस्तो यार, दामी छ त। रेस्टुरेन्ट ए होटल। अब हामी यहाँबाट सिन ओसाका जान्छौँ। अनि सिन ओसाकाबाट म चाहिँ नागोयातर्फ प्रस्थान गर्छु आज। मेरो बसाइ आज नागोयामा हुन्छ, नागोयामा। अनि त्यहाँबाट चाहिँ भोलि सायद टोकियोतर्फ प्रस्थान हुन्छ हाम्रो। ओके गाइस, तपाईँहरू मेरो भिडियोलाई भ्लगलाई मात्रै हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है गाइस। विशेष गरी दिपेन भाइ अनि प्रकाश थापाकाजी भाइ धेरै धेरै धन्यवाद। यो अमूल्य समय होइन प्रदान गर्नुभएकोमा अनि यहाँलाई धेरै धेरै धन्यवाद। गर्मी आएन के गर्छ, जेब्रा क्रसिङमै राख्छ त्यसले यार, जेब्रा क्रसिङमै रोकेर हाल्दो रहेछ। अहिले उ छ नि त, रोकिराख नि त होइन,